म उत्तरलाल सुनार। मैले सानो गजल तपाईहरुसँग चाहिँ आज पस्किन गइरहेको छु। गजल समय सान्दर्भिक नभएपछि फेसबुकको कमेन्ट मार्फत नै गाली दिन सक्नुहुन्छ। राम्रो भएपछि फेसबुकको कमेन्ट मार्फत नै तपाई ताली दिन सक्नुहुनेछ। म सहजै स्वीकार्नेछु। मेरो फेसबुकमा रहने सबै फेसबुक शुभचिन्तकहरूलाई यो फेसबुकमा रहेको भिडियोलाई कमेन्ट र सेयर गरिदिनु हुन, आफ्नो प्रतिक्रिया जनाइदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु। र म बाँकी गजलीय अंशबाट तपाईहरु समक्ष सुनाउने अनुमति चाहन्छु। मान सम्मानमै बाँच्नु छ भने, मान सम्मानमै बाँच्नु छ भने भ्रष्टाचार गर्न छोडिदिए हुन्छ। मान सम्मानमै बाँच्नु छ भने भ्रष्टाचार गर्न छोडिदिए हुन्छ। देशभक्ति भावनाले हामी सबैको मन रुन्छ। देशभक्ति भावनाले हामी सबैको मन रुन्छ। देशको सीमा मिचिँदा, देशको सीमा मिचिँदा सुगौली सन्धिको चर्चा हुन्छ। देशको सीमा मिचिँदा सुगौली सन्धिको चर्चा हुन्छ। जनताको हितमा काम गर्दा बाउको पकेटको खर्च हुन्छ। जनताको हितमा काम गर्दा बाउको पकेटको खर्च हुन्छ। भ्रष्टाचार गरे एउटा ठुलो महल हुन सक्छ। भ्रष्टाचार गरे एउटा ठुलो महल हुन सक्छ। बन्द गरौँ आजै यसको अर्को पहल हुन सक्छ। जनताको करमा मस्ती गर्नेहरू हो, खबरदारको गस्ती हुन सक्छ। जनताको करमा मस्ती गर्नेहरू हो, खबरदारको गस्ती हुन सक्छ। आदरणीय सम्पूर्ण फेसबुक मित्रहरू, देशलाई लुट्ने लुटेराहरूले विभिन्न शीर्षकमा देशलाई धेरै पटक लुटिसकेका छन्। आज मलाई बडो चिन्ता लागिरहेको छ। कहिले देश विकासको नाममा लुटे, कहिले धर्म र जातिको नाममा लुटे, कहिले द्वन्द्व पीडित भन्दै लुटे, कहिले वर्गीय क्रान्ति भन्दै लुटे, कहिले सामान्ती चिन्तनहरूको विरुद्धमा भन्दै लुटे, कहिले लैङ्गिक समानता र समावेशी भन्दै लुटे, कहिले समानुपातिकको नाममा लुटे। तर आज देश आतंकित, विश्व नै आतंकित भइरहेको बेला फेरि पनि भरौटेहरू र भतुवाहरूले फेरि देशमा लुट्न छोडेनन्, फेरि कोरोनाको नाममा पनि लुटे। त्यसैले हामी यो आवाज सबैले आफ्नो ठाउँबाट आवाज उठाउन जरुरी छ। भतुवाहरूलाई मन्त्री बनाइयो, हामी भरौटेहरूलाई मन्त्रीमा भर्ती गरिराख्यौँ। जनताको सार्वभौम सत्ता बनाउनका लागि जनतालाई एउटा चाहिँ सुशासन र व्यवस्थित तरिकाले देशलाई शान्ति र अमन चैन सुम्पिउन् भनेर हामीले एउटा लिडर छानेर पठाएको भरौटेहरूले आफ्नो बाउको पकेट मनी जस्तै बेला बेलामा खर्च गरिरहेको देखिरहेको छु। त्यसैले आज मैले सहन सकिनँ, यो सानो भिडियो तपाईँहरू समक्ष पेश गर्ने अनुमति मागेको छु। यो भिडियोमा प्रत्येक नेपालीहरूलाई म के अपिल गर्न चाहन्छु भने हामी जस्तो ठाउँमा छौँ त्यस्तो ठाउँबाट आवाज उठाउन म अपिल गर्न चाहन्छु। भरौटेहरूले देश लुटिरहँदा हामी चुप्प लागेर बस्ने, त्यसैले यो नैतिकताले दिन सक्दैन। त्यसैले यिनीहरूलाई चुनावको बेला भोट अनि पैसा सकिएको बेला पकेट मनी अनि यिनी राम्रो र सुटबुटमा बन्नको लागि पनि कोट हामीले दिन पर्ने। त्यसैले ऊ पनि देशको ढुकुटीबाट कति विडम्बनाको कुरा हो। त्यसैले यिनको पोल बाहिर आउन बित्तिकै राजीनामा दिएर घर जाने कदापि हुन सक्दैन। त्यसैले बी केयरफुल भरौटेहरू, बी केयरफुल, म च्यालेन्ज गर्न चाहन्छु। त्यसैले भ्रष्टाचार गर्ने अनि त्यसपछि भ्रष्टाचारको पोल खुलेपछि राजीनामा दिएर घर जाने सजिलो छैन। त्यो टुडी खेलको मैदानमा फाँसी दिने सजाय पनि हामीले ल्याउन सक्छौँ। त्यसैले भरौटेहरूलाई देशमा मनमर्जी तरिकाले घुसिया माफिया तन्त्रहरूको एउटा लहर आफ्नो ग्याङ बनाएर चल्नेहरूलाई सात पुस्तासम्म पाप लाग्छ, किरा परी परी मर्छन् यिनीहरू। त्यसैले मलाई यिनीहरूको नाम वाचन गर्न सुद्धा मलाई मन लागेको छैन। यी भरौटेहरू हो, होसियार, बी केयरफुल, मैले च्यालेन्ज गरिसकेको छु तपाईँ। त्यसैले भतुवा भातमाराहरूलाई मन्त्री बनाउने केपीको खोक्लो राष्ट्रभक्ति पनि हामी देखिसकेका छौँ। कहिले पानी जहाज चल्छ, कहिले रेल मार्ग हुन्छ, कहिले सोरुम मार्ग हुन्छ। गफाडी साला, देशमा गफ लगाउने, जनता हँसाउने तेरो काम। देशको प्रधानमन्त्री, देशको न्यू प्राइम मिनिस्टर, ऊ पनि वाम गठबन्धनको ठुलो जनशक्तिको दुई तिहाई सरकार, छिक थुक्क छ साले। देशको पक्षमा, जनताको पक्षमा जहिले पनि गद्दारी गर्ने, जहिले पनि मजाक उडाउने। तेरा उखान टुक्काहरूको चर्चा हुन छोडिसक्यो, तेरो बोलीको बल पनि गिरिसक्यो। त्यसैले त धेरै दिन, सायद मलाई लाग्छ धेरै दिन बाँचेर तेरो काम पनि छैन। त्यसैले जनताको पक्षमा जहिले पनि कुठाराघात गर्ने अपराधीहरू अहिलेको अहिले मर्नुपर्छ, म यो भन्न चाहन्छु। त्यसैले जनताको हितमा काम नगर्ने, आफ्नो सात पुस्ता सोझ्याउनका लागि जे पनि गर्न तयार हुने, मर्न तयार हुने। त्यसैले खुरापातीहरूलाई आफ्नो टिआरपी बढाउन जति बेला पनि जे जे गरे हो नि, जनताले तँलाई एक दिन त्यो रोडको धुलो चटाउँछन्। केपी, त्यो रोडमा तँलाई धुलो चटाउँछन्, तेरा प्रत्येक कार्यकर्ताहरूलाई हिसाब किताब दिन्छन्, अनि मात्र बल्ल बुझ्छस् तैँले देशका जनता र नेपाली जनता के हुन् भनेर, के औकातको छन्, जनता जनार्दन हो कि होइन भन्ने कुरा त्यति बेला बुझ्छस् तैँले। त्यसैले यो भिडियो केपी सरकारसम्म अथवा यो भिडियो उसका भरौटेहरूसम्म, उसका भात मारुवाहरूसँग सम्म पुगोस्, सबैले सेयर गरेर साथ दिनु होला भन्ने अपिल गर्दै म बिदा हुन्छु। नमस्ते।